यो जमिनहरूको चाहिँ जब जमिनको किनबेच बढी हुन थाल्यो, त्यो भइसकेपछि चाहिँ अब हाम्रो समाज चाहिँ अलिकति पैसाले पनि मान्छेलाई चाहिँ अब अर्कै बनाउँदो रहेछ जस्तो पनि लाग्यो मलाई, पैसा हुने नहुने। अर्को कुरा मैले अहिले घर गएर बसिसकेपछि चाहिँ म समाजमै पुनर्स्थापित हुन खोजिसकेपछि भनौँ न, त्यसपछि एउटा त्यो पुरानो स्ट्रक्चरको घरमा बस्ने र आरसिसी गरेको घरमा बस्नेहरूलाई दृष्टिकोणै होइन?
फरक छ,
त्यो पनि मैले चाहिँ भएपछि अनि कसैले अब एक तलाको घर बनाएको छ भने उसलाई अर्को 2-3 तलाको घर बनाउने मान्छेले चाहिँ हेर्ने दृष्टिकोण फरक। अब त्यो पैसाको कारणले गर्दाखेरि पनि मान्छेहरू पहिला अब काठमाडौँको वरिपरिको जुन हाम्रो काठ समाज भन्छ, पैसा महँगो थियो, पैसा देख्नलाई निकै नै गाह्रो थियो।
हामी किसान नै हौँ,
किसानै हौँ। जब काठमाडौँमा के अरे बसोबासको हिसाबले जुन खेती गर्ने योग्य जमिनहरूलाई चाहिँ घडेरीमा रूपान्तरण गर्दै ल्याप्ची लगाएर बेच्ने जुन परम्पराको चाहिँ विकास भयो, त्यो प्रक्रिया सँगसँगै उपत्यकाको वरिपरिको मान्छेहरूसँग पैसा त्यो हिसाबले हुन थाल्यो र त्यो पैसा चाहिँ अब कतिपय मान्छेहरूले गलत
त्यो जनयुद्धकै उपज थिएन त एक हिसाबले?
यो बसाइसराईको प्रक्रिया चाहिँ जनयुद्धमा तपाईँको सङ्कटकाल लागिसकेपछि चाहिँ अलि धेरै भयो, नत्र त्योभन्दा अगाडि पनि बसाइसराई त थियो।
धेरै भयो। माइग्रेसन त एउटा नेचुरल प्रोसेसमा मान्छे in search of opportunities migrate गरि नै रहन्छ। तर जनयुद्ध नेपालमा जुन 12 वर्षीय इन्सर्जेन्सी जनयुद्ध भनौँ वा अरू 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 हुनुभएको भए म फेरि अलिक कडा रूपमा भन्थेँ होला दाइसँग। जनयुद्ध भइसके पछाडि चाहिँ मान्छेको ऱ्यापिड इन्फ्लक्स काठमाडौँमा आयो। त्यसले गर्दाखेरि जुन सोसियल्ली अहिले नेपालमा दाइले भन्नुभयो नि, मान्छेलाई चाहिँ आजको दिनमा चाहिँ फाइनेन्सियल नजरबाट मात्र हेरिराखेको छ होइन। एउटा कुनै व्यक्ति जो व्यक्तिले अरबौँ खरबौँ राज्यलाई शोषण गरेर होस् या समाजलाई टुक्राएर होस्, केही केही गलत कार्य गरेर कमाइरहेको छ भने त्यो मान्छेको पैसा छ भने चाहिँ सोसल्ली उसको स्टेटस माथि हुने भयो, मान्छेले हात जोड्ने भयो होइन। तर एउटा शिक्षक जसले यदि शिक्षकमा पनि कोही कोही शिक्षक भन्छु म, कोही शिक्षक उसले शिक्षालाई आजको दिनमा प्रायोरिटी राखेर शिक्षा नै हो जसले समाजलाई रूपान्तरण गर्न सक्छ र एउटा व्यक्तिलाई एउटा व्यक्ति नागरिक बनाउन सक्छ, त्यस्तो रेभोल्युसनमा काम गरिरहेको शिक्षकलाई चाहिँ छ्या 28 वर्ष 30 वर्ष काम गरेर एउटा घर पनि बनाउन सकेन नाथे पढाएर भनेर होइन एउटा हेला गर्ने जुन ट्रेडिसन छ त्यो बिल्ड भएर गएको चाहिँ मैले चाहिँ कति धेरै दोष त्यही 10 वर्षलाई देख्छु होइन, कति धेरै दोष। अब मैले फेरि दाइलाई ग्लानी गराउन खोजे त होइन, मैले चाहिँ किन त्यति धेरै दोष देख्छु खोइ मलाई नै थाहा छैन है। मैले भने नि, मैले किताब दाइलाई भन्दैछु, म किताब लेख्दैछु, I thought I was a communist भनेर होइन, तर म अहिले आज त्यो मान्दिनँ, म कम्युनिस्ट होइन रहेछु क्या। मलाई कम्युनिस्टमा चाहिँ कस्तो हुँदो रहेछ भने मैले अब मान्छे व्यक्ति विशेषहरू यति धेरै मैले कम्युनिस्ट देखेँ दाइ संसारमा, सबै कम्युनिस्टहरू चाहिँ लास्टमा मैले मात्र व्यक्तिवादी भएर जाने रहेछन् क्या। मैले मात्रै गर्न सक्छु, मैले चाहिँ पुरै भोग गर्नु पर्यो सुख समृद्धि होइन, किनकि म हो नि त समाजलाई म परिवर्तन गराउन चाहने त म हो, त्यही भएर मैले चाहिँ सबै चाहिँ मैले पाउनु पर्यो, मेरो परिवारले पाउनु पर्यो, तर अरू सबै चाहिँ बराबर हुनु पर्यो है भन्ने खालको होइन। झन् सबैभन्दा ठुलो सामन्ती चाहिँ कम्युनिस्ट देखेँ है मैले
होइन। कम्युनिस्ट पार्टीको सर्वेसर्वा भनेको चाहिँ कम्युनिस्ट पार्टीको अध्यक्षलाई चाहिँ सर्वेसर्वा, कम्युनिस्ट पार्टीको लिडर भनौँ, जो मुख्य पदमा बसेको मान्छेहरू चाहिँ सम्पूर्ण अधिकार चाहिँ त्यहाँ गएर केन्द्रित हुने भएको कारणले गर्दाखेरि यसको समस्या चाहिँ त्यहाँबाट चाहिँ जन्मियो कि
है, भगवान बनाइदिने रहेछ क्या। So communism made few people god होइन। ग्लोबल्ली हेर्दाखेरि दाइ होइन, नर्थ कोरिया, चाइना होइन, तपाईँ कुबा, भेनेजुएला होइन, सबै ठाउँमा जाँदै गर्दा आजको दिनमा जहाँ जहाँ कम्युनिस्ट छ, इभन भियतनाम, म्यानमार होइन, यो रिजनमै हेर्दाखेरि चाहिँ ओ ब्रो कम्युनिस्ट नेता त भगवान होइन। अलि अनि certain group of people those call themself leaders उनीहरूले मात्रै सुख सुविधा, अनि जनताले चाहिँ अब स्टालिनको टाइममा पनि रसियामा जनता चाहिँ पुरा गएर टुथब्रस लिएर गएर प्लास्टिकबाट थापेर दाँत माझ्नुपर्ने होइन। उनीहरूका नेताहरू चाहिँ विलासिता क्या। अहिले भर्खरै म आज एउटा भिडियो हेर्दै थिएँ, नर्थ कोरियामा चाहिँ किम जोङ उनको चाहिँ एउटा छुट्टै केटीहरूको ग्रुप रहेछ कि, इन्टरटेनमेन्ट ग्रुप होइन। उनीहरूलाई चाहिँ 15-16 वर्षदेखि छानिएर चाहिँ सेक्सुअल पर्पसमा या के केमा, अब video might be wrong right, मलाई त्यति त मैले अब भन्न सक्दिनँ, तर जता जता हेर्छु नि होइन, अनि ओ ब्रो यो कम्युनिजम भन्ने त यस्तो पो रहेछ होइन। एउटा त्यो कम्युनिजम चाहिँ अ पार्ट अफ रिलिजन जसरी डेभलप गर्न खोजेका रहेछन् क्या फिलोसफर्सहरूले चाहिँ। पहिला कुनै फिलोसफर्स अब जस्तो माओ होला, स्टालिन, लेनिन होइन, उनीहरू सबैले चाहिँ यो communism is not an ideology होइन, it's a religion टाइपले स्टार्ट गर्न खोजे। मैले आजको दिनमा मेरो त्यो चाहिँ होइन। अनि रिलिजनमा के हुन्छ, भगवान् हुन्छ होइन। अनि भगवान्ले, किनकि रिलिजन भनेको एउटा वर्ल्डको सबभन्दा ग्रेटेस्ट फाइन्स पनि हो नि त, अनि त्यसले ठुलो मासलाई केटर गरेको थियो। त्यसरी नै communism is also one of the greatest finds of this modern world होइन। अनि त्यहाँ चाहिँ त्यसरी अब त्यो त्यस्तो खालको कुरा छ, ठिकै छ। एनिवे यो मेरो फिलिङ्स मात्रै दाइलाई, but I thought I was a communist but I am not होइन भन्ने चाहिँ म आजको दिनसम्म चाहिँ म त्यतिसम्म चाहिँ पुगेको छु होइन। किनकि म चाहन्छु म सँगसँगै मेरा सारा वरिपरिका मात्र होइन, मेरा सारा देशवासी र यो पुरै विश्व ब्रह्माण्डले पनि सेम कुरा पाओस् होइन। मलाई काहीँ गएर मैले मात्रै बनाउँछु भनेर सम्भव छैन, सबैले मिलेर बनाउने हो होइन। हरेक एउटा एउटा इन्डिभिजुअल नागरिक होस् या इन्डिभिजुअल मान्छेको पनि उति नै कन्ट्रिब्युसन हुन्छ यो सोसाइटी चेन्ज गर्नलाई, जहाँ कि एउटा लिडरको होस् भन्ने ठाउँमा पुगेको छु दाइ। अब हेर्दै जाउँ कहाँ पुऱ्याउँछ के पुऱ्याउँछ।